आजको रेसिपी एकदमै मिठो यो नेपाली स्टाइल डोनट मैले कसरी बनाएँ तपाईहरुसँग रेसिपी सेयर गर्न गइरहेको छु। यदि रेसिपी मन पर्यो भने भिडियोलाई सेभ गर्नु र साथी फ्यामिलीहरूसँग सेयर गर्नु चाहिँ नबिर्सिनुहोस् है। यो रेसिपी बनाउनको लागि मैले मनतातो पानी एराउन्ड 1 कप लिएको छु। अम्ला डुबाउनु सक्ने छ भने चाहिँ यतिको पानीमा ठिक्कै हुन्छ, मनतातो हुनु पर्यो। र यसमा युज गर्दैछु मैले फास्ट एक्सन ड्राई यिस्ट। यसले चाहिँ एकदमै छिटो रिजल्ट दिन्छ, त्यही भएर 1 चम्ची मैले यो यिस्ट युज गरेँ। तपाईले नर्मल यिस्ट पनि युज गर्न सक्नुहुन्छ। सँगसँगै मैले 2 चम्ची चिनी पनि एड गरेर चाहिँ अब राम्रोसँगले मिक्स गर्दैछु। मिक्स गरिसकेपछि यसलाई मैले कभर गरेर 15 मिनटको लागि छोपेर छोडिदिएको छु। 15 मिनट बाद अब यसमा म पिठो एड गर्न गइरहेको छु। पिठो चाहिँ मैले मेजरिङ कपको एराउन्ड 3 कपै युज गरेको छु। सँगसँगै माथिबाट थोरै नुन पनि राखेको छु। स्प्याचुलाको सहायताले अब पिठोलाई मैले मजाले पानीमा मिक्स गर्दैछु। अलिक गिलो गिलो हुन्छ, त्यही भएर मैले चाहिँ यो स्प्याचुला युज गरिरहेको छु। हात लगाएर अब एकछिन यसलाई मुस्न गइरहेको छु। यति गरिसकेपछि अब टाइटली कभर गरेर तातो ठाउँमा राख्न पर्छ। 45 मिनटको लागि राख्दैछु। डो चाहिँ डबल साइजको हुनपर्छ। तातो ठाउँमा मैले डोलाई राखेको पनि 45 मिनट भइसक्यो। ल हेर्नुहोस् त, डो चाहिँ डबल साइज भएर आइसकेको छ। पर्फेक्टली यो डो चाहिँ रेडी भएको छ अब डोनट बनाउनको लागि। फर्मेन्टेड भएको डोलाई चाहिँ ह्यान्डल गर्नु अलिकति गाह्रो हुन्छ, धेरै यो चाहिँ गिल्लो हुन्छ, त्यही भएर पिठो लगाउँदै यसलाई चाहिँ अब एकछिन फेरि मुस्न पर्छ। पिठो लगाउँदै मुसेर मैले यत्तिको रेडी गरेको छु। अब हातमा राम्रोसँगले तेल लगाएर मलाई डोनट कत्रो साइजको चाहिएको छ त्यत्रो त्यत्रो डल्ला काटेर म यहाँ रेडी गर्दैछु। र मैले चाहिँ यहाँनिर 5वटा डल्ला काटेर रेडी गरिसकेको छु। अब यसलाई कभर गरेर राख्ने। डोलाई कभर गरेर साइडमा राखेपछि मैले यहाँनिर तेल तताउन लागे। तेल चाहिँ मैले यहाँनिर सस्पेनमा तताइरहेको छु। यसो गर्दाखेरि चाहिँ धेरै तेल डिप फ्राई गर्नको लागि तताउनु पर्दैन, थोरै तेलमा पनि राम्रोसँगले डिप फ्राई हुन्छ। त्यही भएर अब हातमा राम्रोसँगले तेल लगाएर अब डोनटको सेप मैले यहाँनिर बनाउन थालेँ। पाँचैवटा डोला मैले डोनटको सेप दिएर रेडी गरिसकेको छु। गिलो भएकोले ह्यान्डल गर्नु एकदमै गाह्रो हुन्छ र डिप फ्राई गर्ने बेलामा पनि यसरी सेप बनाएर हाल्न सक्नुहुन्छ। जस्तो सुबिस्ता तपाईहरुलाई इजी लाग्छ त्यही अनुसार गर्नुहोला। र